हजुर, यो फास्ट्याग निर्माणको लागि इक्विपमेन्टहरूको अवस्था कस्तो छ, प्राविधिक जनशक्तिको अवस्था कस्तो छ?
होइन, प्राविधिक जनशक्ति यस्तो छ, अब हामीले नेपाली सेनाले गर्न सक्ने जति काम हामी नेपाली सेनाबाटै गर्छौँ। त्यसको लागि हाम्रो इक्विपमेन्टहरू पनि खरिद भइसकेको छ। अब अरू जुन अलिकति डिफिकल्ट कामहरू, अब टनेल ब्रिजहरूको लागि चाहिँ हामीले अब अरू एक्सपर्टिजहरूसँग सल्लाह गर्नुपर्छ, टेक्नोलोजी चाहिँ ट्रान्सफर गर्नुपर्छ। त्यो हिसाबले हामी काम गर्छौँ।
हजुर, निर्धारित समयमा तपाईँहरूले काम सक्नुहुन्छ?
होइन, काम अब हरेक चिजको हामीले सोच्दाखेरि त त्यही सोच्नु पऱ्यो नि। अब कुनै एउटा म्यान्डेट दिएको छ 4 वर्ष भनौँ भनेपछि अहिले हामीले सुरु गर्नुभन्दा अगाडि नै सक्दैन भन्ने त मनसाय राख्ने भएन नि। त्यो त हामीले सक्छौँ भनेर अगाडि बढ्छौँ र हामी गर्ने कोसिस पनि गर्छौँ र सकिन्छ पनि होला भन्ने मेरो चाहिँ विश्वास छ।
हस्, धन्यवाद।
होइन, यो क्याम्प चाहिँ हाम्रो जस्तो अन्य बाटोहरूमा पनि हामीले जुन अरू अन्य बाटोहरूमा काम गरेर हाम्रो सुरक्षा फौजको एउटा बेस क्याम्प छ त्यसमा नै हुन्छ। किनभने त्यहाँ अब हाम्रो सुरक्षा फौज सुरक्षाको लागि अथवा टेक्निकल पर्सनल बस्नुको लागि त्यो बेस क्याम्प चाहिन्छ नि। त्यसकै चाहिँ त्यतै अनुसारले हामीले यो फास्ट्यागको लागि, यो निजगढको लागि भनेर बेस क्याम्प बनाएको हो। अब यसमा चाहिँ हाम्रो सुरक्षाकर्मी, प्राविधिक व्यक्तिहरू, एक्सपर्टहरू, सैनिक तथा गैर सैनिक एक्सपर्ट पनि हुनसक्छ। उहाँहरूको लागि यो चाहिँ काम गर्न सहज होस् भनेर यो चाहिँ बेस क्याम्प खडा गरेर हामीले अफिस, बस्ने ठाउँ, सम्पूर्ण चिजहरू यही एउटा क्याम्पभित्र गर्दाखेरि राम्रो, सही, राम्रो र अनि काममा नि छिटोपना हुन्छ भनेर बनाएको। निजगढ चाहिँ यो अहिले 76.2 किलोमिटर यही नै हो। निजगढबाट काठमाडौँ जाने हो भने चाहिँ यसलाई 0 किलोमिटर भनिन्छ। काठमाडौँबाट निजगढ आउँदा चाहिँ 76.2 किलोमिटर हो। अनि शिलान्यास भएको ठाउँ यही हो।
यो चाहिँ जेठ 14 गते शिलान्यास भएको थियो।
यो होइन, असारको।
असार 14।
असारको 14 गते शिलान्यास भएको ठाउँ यही हो। अब हाम्रो एलाइनमेन्ट, फास्ट्यागको एलाइनमेन्ट यही हो। फास्ट्यागको एलाइनमेन्ट यो भयो। अब यसमा यहाँबाट आएर यो बाटोमा कनेक्सन हुन्छ, माथि एउटा फ्लाइओभर बनेर यो बाटो यो ठाउँमा कनेक्सन हुन्छ। तपाईँहरूलाई हामी क्याम्पमा लान्छौँ, क्याम्पबाट अनि यो बाटो पनि कहाँ क्रस हुन्छ त्यहाँ देखाउँछौँ। खोला पर्छ कि त्यस कारणले लानु मिलेन।